मन्त्री परिषदको जेठ 10 गतेको निर्णयबाट उत्साहित भएका नेपाली उपभोक्ता असारको उत्तरार्धमा पुग्दा सरकारकै गतिविधिबाट निरुत्साहित भएका छन्। सीमाबाट भित्रिने भारत सहितको तेस्रो मुलुकको तरकारी तथा फलफुलजन्य कृषि उत्पादनमा विषादी परीक्षण गर्ने सरकारी निर्णयले आम उपभोक्ता र किसानमा ऊर्जा थपेको थियो। तर ऊर्जा भरिएको महिना दिन नपुग्दै आफ्नै निर्णयबाट सरकार पछि हटेपछि नागरिकमा जागेको ऊर्जा एक्कासी सेलाएको छ। आफ्नो भौतिक पूर्वाधारको समेत आकलन नगरी निर्णय गर्ने सरकारको कामलाई उपभोक्ताहरूले प्रश्न उठाएका छन्। 5 नम्बर प्रदेशको राजधानी बुटवलका उपभोक्ताहरूले विषादी परीक्षण गर्ने सरकारी निर्णय र निर्णयबाट पछि हट्ने सरकारको अर्को निर्णयप्रति आक्रोश व्यक्त गरेका छन्।
उपभोक्ताको हैसियतले चाहिँ हिजो के अरे नेपाली सरकारले, नेपालको सरकारले हिजो डिसिजन गर्यो कि 90% यति छ भनेर, तर आज चाहिँ उसले फेरि भयो होइन, आज फेरि इन्डियाबाट तरकारी आइरहेछ भने हाम्रो त किन डरिरहेको छ नेपाली सरकार? नेपालको सरकार चाहिँ इन्डियासँग किन थर्कमान भइरहेको छ? बरु हामी नेपाली बरु 5 रुपियाँ बढी तिर्छौँ र हाम्रो नेपालकै गुन्द्रुकको झोल नै खान हामी तयार छौँ नि।
विषादी भारत वा तेस्रो मुलुकको मात्र होइन, नेपालको पनि प्रयोग गर्नु हुँदैन भन्ने उपभोक्ताको भनाइ छ। भारतको दबावमा परेर सरकार विषादी परीक्षणबाट पछि हटेको आशंका उनीहरूले गरेका छन्। विषादीबाट नेपाली उपभोक्ता मात्र होइन, भारतीय उपभोक्तालाई पनि नकारात्मक असर गर्ने भन्दै नेपालमा रहेका भारतीय उपभोक्ताको स्वास्थ्यलाई समेत ख्याल गरेर भारतले दबाब दिन नहुने उपभोक्ता बताउँछन्।
नेपाली उपभोक्ताहरूले धेरै ठुलो आशा राखेका थिए। सरकार साँच्चीकै जनताप्रति सचेत भयो भन्ने लागिरहेको थियो। एकाएक यो निर्णयलाई चेन्ज गरेर सरकारले नेपाली जनतालाई निराश पारेको छ। र यसमा नेपाल मात्र होइन, भारत पनि सचेत हुन जरुरी छ। यहाँ हामी नेपाली नागरिक मात्रै छैनौँ, कतिपय इन्डियन नागरिक पनि यहाँ हुनुहुन्छ। यो भनेको यो हाम्रो आम नेपालीको मात्रै समस्या होइन, यो इन्डियाको पनि समस्या हो। त्यसकारण उनी दुवै देशले चाहिँ यसलाई अत्यन्त कठिन यो निर्णय हो। यो नेपालले गर्नु र इन्डियाले गर्नु, यो दुवैले मिलेर गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
नेपालमा क्यान्सर, टाइफाइड, अम्लपित्त, जुका जस्ता रोगहरू अत्याधिक विषादीको प्रयोगका कारण हुने गरेको विज्ञहरू बताउँछन्। आफैले मृगौलाको समस्या खेपेका प्रधानमन्त्री स्वयं विषादी प्रयोगप्रति बढी सचेत हुनुपर्ने समेत उनीहरूको चासो छ।
हाम्रो देशका प्रधानमन्त्रीका किडनी फेलियर भएको छ। आज यही विषादी खाएर किडनी, दुनियाँका सुगर, प्रेसर, दुनियाँभरका रोगहरू लागिरहेको छ। पहिला आफ्नो देशभित्र सुधारौँ, आफ्नो देशका किसानलाई अप टु डेट ट्रेनिङ दिउँ, तिनलाई चाहिने सुविधा, मेटेरियल चाहिने बेलामा ती सबै चिजहरू प्रयोग गराउँ, उपलब्ध गराउँ। जुन चाहिने हामी हाम्रो देशमा भएका यी खेतीयोग्य जमिनहरू प्लटिङ गरेर यति बाँझो पल्टिरहेका छन्, गरेका छन्। नेपालमा अहिले पनि इन्डिया ल्याबमा सब्जी ब्लक गरेर उ गरेर नेपालमा केही बिग्रेको छैन।
सरकारको निर्णय गर्ने र पछि हट्ने कार्यबाट आम किसानहरूमा निराशा छाएको कृषिजन्य उत्पादनका व्यवसायीहरूको ठहर छ। विषादी परीक्षणको निर्णयले अर्ग्यानिक खेती गर्न तम्सेका किसानहरूलाई निकै उत्साहित बनाएकोमा लगत्तै निर्णयबाट पछि हटेको खबरले उनीहरू निरुत्साहित बनेका छन्। अर्ग्यानिक उत्पादन गर्ने तथा विषादी प्रयोगलाई कम गर्दै लैजाने अभियानको थालनी गरेको पैँचो पसलका प्रमुख सञ्चालन अधिकृत केशवराज नेउपाने पूर्वाधार नभएको समेत थाहा नपाई निर्णय गर्ने सरकारी कार्यप्रति आश्चर्य व्यक्त गर्छन्।
खास गरेर अहिले पछिल्लो समयमा नेपाल सरकारले भारत वा तेस्रो देशबाट आउने तरकारी र फलफुलहरूमा सीमा नाकाहरूमा चेक गर्ने भनेर जुन एउटा परिपाटी ल्याएको थियो, त्यो चाहिँ अत्यन्तै आशा लगाएको थियो, आशा जगाएको थियो हामी जस्ता नेपाली कृषक र तरकारीको व्यापार गर्नेहरूलाई। तर पछिल्लो 2-4 दिनमा फेरि सरकारले चाहिँ पूर्वाधार नपुगेको भनेर चाहिँ त्यसलाई फिर्ता गरेको भन्ने बुझिएको छ। वास्तवमा सरकारलाई त पूर्वाधार छ छैन भन्ने कुरा त पहिल्यै थाहा हुनुपर्थ्यो, तर जे भयो फिर्ता हुनु गलत थियो र त्यो अब फेरि फिर्ता भएको हो भने छिटै पूर्वाधार बनाएर विषादी चाहिँ भान्सामासम्म नपुग्ने वातावरण चाहिँ सरकारले बनाउनुपर्छ।
सरकारको नयाँ व्यवस्था अनुसार अनिवार्य रूपमा भन्सार बिन्दुमा क्वारेन्टाइन र जीवनाशक विषादी अवशेष परीक्षण गरेपछि मात्र भन्सारले सम्बन्धित ठाउँमा लैजान अनुमति दिएको थियो। तर भारतले पठाएको पत्रमा क्वारेन्टाइन जाँच गरेपछि विषादी परीक्षण गर्नुपर्ने तर्कसहित परीक्षण नगर्न सरकारलाई दबाब दिएको थियो। सबैलाई थाहा हुनुपर्छ, क्वारेन्टाइन र पेस्टिसाइड जाँच फरक विषय हुन्। सरकार सीमानाकामा विषादी जाँच गर्ने पेस्टिसाइड एनालाइसिस क्रोमेटोग्राफी मेसिन नभएको भन्दै आफ्नै निर्णयबाट पछि हटेको छ।
जनतामा उब्जेको उत्साहलाई सम्बोधन गर्न पनि सरकारले सीमामा यथाशीघ्र प्रविधिको व्यवस्था गरी चेक जाँचको व्यवस्था मिलाउनुपर्छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल।